बिल्कुल त्यसो होइन, त्यसो बिल्कुल होइन। आज हाम्रो कार्यक्रम पार्टीको कार्यक्रम होइन, स्वतःस्फूर्त रूपमा
हाम्रो कार्यक्रम अध्यक्षज्यूलाई।
समर्थन यो
अब हामी ढिला नगरिकन हाम्रो कार्यक्रमलाई हामी विधिवत ढङ्गले अगाडि बढाउनेछौँ।
भ्रष्ट सरकारलाई
त्यही क्रममा कार्यक्रमको संक्षिप्तमा केही भनाइसहित यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने नागरिक अगुवा तथा जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर गणेश योञ्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
देश परिवर्तन हुन नसक्ने चौथो कारण के हो भने राष्ट्रवादी शक्तिहरू जसले परिवर्तन चाहने शक्तिहरू सङ्गठित छैनन्। त्यस कारणले हामी के भन्न चाहन्छौँ, सबै शक्तिहरू जसले नेपालको परिवर्तन चाहन्छ, जसले रूपान्तरण चाहन्छ, जसले नेपाली समाजलाई एउटा चाहिँ उन्नत बनाउन चाहन्छ, ती सबै शक्तिहरू आज छिन्न भिन्न भएर फैलिरहेका छन्, छुट्टिरहेका छन्, टुक्रिरहेका छन्।
धन्यवाद प्रवीणजी। सर्वप्रथम म आज उपस्थिति हुनुभएका नागरिक, नेपाली जनता, यहाँहरू सबैलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
त्यस कारणले हामी यहाँ आउनुको प्रमुख अर्को कारण पनि के हो भने सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ र नेपाली राजनीतिमा जुन खालको अन्धकार छ त्यो अन्धकारलाई राजनीतिलाई चाहिँ एउटा उज्यालोतर्फ लानुपर्छ भनेर हामी उभिएका।
आज यो नागरिकको यो आवाजलाई राज्य सत्ताले सुनोस् भन्ने
जिम्मेवार व्यक्तिले भन्न मिल्छ राजसभाको होइन, त्यसो होइन।
अपिल पनि गर्न चाहन्छु।
हामीले सरकारमा बस्दै गर्दाखेरि पनि, सरकारमा हुँदै गर्दा पनि यस्ता खालका चाहिँ यो लुटको साम्राज्य स्थापित गर्ने माफियाहरूका विरुद्धमा सरकारले कदम चाल्दै गर्दाखेरि सरकार ढलेको इतिहास त हामीलाई थाहा छ नै।
यो देशमा धेरै धेरै विकृति विसङ्गतिहरू छाएको छ। हजारौं नेपालीहरूले बलिदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, त्यो गणतन्त्रमा आज सत्तासीन भएका शासकहरूले त्यो गणतन्त्रलाई पनि कमजोर बनाउँदै लैरहेको छ।
त्यसकारणले गर्दा अहिलेको आवश्यकता भनेको के हो त सङ्गठित शक्ति बन्नु जरुरी छ। त्यो सङ्गठित शक्तिको लागि हामी सबै पक्षहरूसँग संवाद, सहकार्य र छलफल गर्न चाहन्छौँ। त्यसकै स्वरूप चाहिँ आज कुलमान घिसिङजीले जुन खालको एउटा कुशल प्रशासकको रूपमा जुन भूमिका निर्वाह गर्नुभयो, नेपाली राजनीतिलाई पनि एउटा सकारात्मक बाटोमा लानको लागि, उज्यालोतर्फ लानको लागि उहाँको भूमिका हुनुपर्छ भनेर पनि हामी सडकमा आइरहेको
सत्तामा बस्ने नेता बनाउँदाहरू त्यो नेता एउटा तहमा छ, दोस्रो तहमा यो देशमा
होइन। अदालतको निर्णय अथवा अदालतको फैसलालाई मान्दैन भन्न खोजेको होइन, तर कुरा के हो भने आम नेपाली जनता जसले नेपाली समाजलाई र सिङ्गो नेपाली जनतामा कुनै लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेकै नेपाली जनता हुन्।
माफियाहरू छन्, तेस्रो तहमा दलाल सेटिङ गर्ने
त्यसकारण जनताभन्दा ठुलो न्यायाधीश कोही पनि हुन सक्दैन।
बिचौलियाहरू छन् र हामी नागरिकहरू आज भुइँ मान्छे बनाएका छन्।
आज यो सडकबाट जुन ढङ्गबाट नेपाली जनताले चाहिँ कुलमान लगायतका जुन यो परिवर्तनको पक्षधरबाट उभिरहेका छन्, यो शक्तिहरूको ध्यानाकर्षणलाई, शान्तिपूर्ण ध्यानाकर्षणलाई नजरअन्दाज यदि गर्यो भने अदालतलाई होइन, सरकारलाई, मुख्यतः सरकारलाई हामी सडकबाट शान्तिपूर्ण ढङ्गबाट ध्यानाकर्षण गराउनको लागि हामी यहाँ जम्मा भएका छौँ।
त्यसैले यो आवाजलाई यदि राज्य सत्ताले कम अङ्कलन गर्यो भने अब नागरिकहरूले विद्रोह गर्नु आवश्यक छ। अब राजनीतिक दलहरूले होइन, नागरिकले अब विद्रोह गर्नुपर्ने दिन दैने देखिरहेको छु।
तर यो ध्यानाकर्षणलाई, यो शान्तिपूर्ण आन्दोलनलाई नजरअन्दाज गरिन्छ भने, यसलाई निस्तेज गर्न खोजिन्छ भने भोलि नेपाली जनताले जुनसुकै किसिमको पनि चुनौती सहन तयार हुन्छ।
मलाई थाहा छ यहाँहरू आज कुलमान घिसिङमाथि जुन किसिमको एउटा मानसिक रूपमा जुन यातना दियो, जब यो सरकार गठन भइसकेपछि हरेक दिन कुलमानलाई चाहिँ नै मानसिक यातनामा चाहिँ नै उसलाई चाहिँ नै राखियो।
त्यसो पनि होइन, हामीले अघि पनि भनिहालेँ, अदालतका निर्णयलाई हामीले मान्दैनौँ भन्न खोजेको होइन, अदालतका निर्णयलाई हामी मान्छौँ, तर अदालतमा भएका राजनीतिक प्रतिशोध र सरकारको दबावको प्रभावमा परेर प्रक्रियाभन्दा बाहिर गएर प्रतिशोधपूर्ण रूपमा गरिएको निर्णय चाहिँ हामी स्वीकार्दैनौँ, नेपाली जनताले स्वीकार्दैन।
त्यसैले कुलमान घिसिङ अब एउटा व्यक्ति होइन, ऊ देशभक्त राष्ट्र सेवक। अब कुलमान जस्ता पुस्ताहरू, कुलमान जस्ता सन्तानहरू हामीले जन्माउनु पर्छ।
त्यसको प्रतिरोध गर्नको लागि नेपाली जनता तयार छ।
त्यसैले आज तपाईँहरू जुन कुलमानजीमाथि भएको अन्य अत्याचारको विरुद्धमा उपस्थिति हुनुभएका सम्पूर्ण
त्यसो बिल्कुल होइन।
नागरिक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, युवाहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रमलाई अत्यन्त शान्तिपूर्वक शालीन ढङ्गले यो कार्यक्रम सम्पन्न रहोस्, मैले यसको अध्यक्षता गर्नलाई यहाँहरूबाट म अनुमति लिन चाहन्छु।
आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी, मैले हिजो पनि भने, हिजोदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सुशासनको पक्षमा र एउटा प्रशासक, कुशल प्रशासकको पक्षमा, कुलमानजीको पक्षमा हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। तर जबरजस्त ढङ्गबाट यो अधिनायकवादी सरकारले जुन खालको निर्णय गरेको छ, त्यो निर्णयको प्रति त्यसलाई चाहिँ एउटा ध्यानाकर्षण गराउने र त्यो निर्णय बदर गर्नुपर्छ। जनताले यत्रो सडकमा जनता उत्रिरहेका छन्, जनताको भावना यदि यो सरकारले बुझ्दैन भने यो सरकारलाई हामीले मानिराख्नु पर्ने हुन्छ।
धन्यवाद।
धन्यवाद।
यो सरकारको कार्यक्रम, यो सरकारमा नायकहरू उनीहरू भनिएहरू छन्, उनीहरूले राजीनामा दिनुपर्छ र मार्ग प्रशस्त गर्नको लागि हामी आह्वान गर्न चाहन्छौँ।
नागरिक अगुवा तथा जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर गणेश योञ्जनजीलाई। अब हामी ढिला नगरिकन सम्पूर्ण उपस्थित आदरणीय हाम्रा यो र्यालीबाट तपाईँहरू सभामा
यदि भएन भने भोलि सडक मात्र होइन, जुनसुकै किसिमको आन्दोलन